जया मल्टिपल क्याम्पसको होइन सर? हजुरलाई पनि नमस्कार। हेलो सर, नमस्कार। ए म त ल सर, ल ल पसौँ पसौँ यहाँ।
छैन मस्कने, आफैले पकाउने आफै पस्किने।
छैन जोडी छैन मस्किने, आफै भात पकाउने आफै पस्किने भन्दै गाइसिँदैछ। हो त्यस्तै हुन्छ क्या। यहाँ अब चियाको
धेरै भन्नु हुँदैन, क्यामेरा छ।
क्यामेरा छ, हाल्नु मिल्ने भए त यहाँ मिलियन भ्यू छ नि।
Camera roll action.
Camera action roll भनेको नि के टेक।
के के टेक। बिहानै सुतिरहेको थिएँ, जुरुक्क उठेँ। आज चाहिँ फेरि म लास्टै बिमारी थिएँ क्या है, बिमारी थिएँ। हिजोदेखि डायरिया भएर गाह्रो भइरहेको छ कि जिन्दगी।
सुटिङमा।
सुटिङमा डायरिया भएर आम्मा बल्ल बल्ल आज हल्का ठिक भएको। त्यही पनि गाह्रो भएको थियो त्यो टाइममा, चिउरा र दही खाएको झनै गाह्रो भइदिएर। अनि अहिलेसम्म चाहिँ अलिक ठिक छु, नुहाएँ, रेडी भएँ। खासमा 9 बजे जानुपर्ने, अहिले रेडी भएको क्या। कफी चाहिँ कस्तो बनाएछ गाइजहरू, अब कोही कतिजना भिडियो हेर्नुहुन्छ होला। कफी फेरि म बबाल बनाउँछु, घर आउनु न, मेरो फ्यानहरूलाई म खुवाउँछु कफी।
कफी।
चाँडै मुभी आउँछ होइन, अब हजुरहरूको माया चाहिन्छ हामीलाई त्यो टाइममा,
हेरिदिनु होला, हामीले धेरै मेहनत गरेको छौँ भन न।
हेरिदिनु होला। मेहनत त आम्मामामा साँच्ची भनेको म यो सानो उमेरमा पनि त्यति प्रोग्राम जाँदा त्यति साह्रो लाग्दैन थियो कि आम्मामा यो सुटिङ त हैट, गीत बनाउन जस्तो इजी हुँदै हुँदैन, मुभीको गाह्रो छ।
गाह्रो छ नै त्यसो निन्द्रामा।
होइन म गोरो भएछु यार।
त्यत्रो दिनभरि प्रडक्सन के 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 भन्छ, प्रडक्सनवालाहरूले यत्तिकै घसिदिएको घसिदिएकै गर्छ नि। तर म
होइन यो त नेचुरल फेस हो।
तर म हेर काठमाडौँ आएर म गोरी भएको रहेछु बाबा, मोटाएछु हो। खाँदिनँ त यार, र पनि के साह्रो मोटाएको म। नआउने क्यामेरामा अब म अलिक घटेर मात्रै आउँछु क्या।
यो चाहिँ गफ हो है फेरि। हामीलाई कति कलाकारको फेस जस्तो दिएको हुन्छ क्या, बच्चैदेखि एउटै फेस दिएको हुन्छ क्या भगवान्ले नै होला। जस्तै अब सरोज खनाल दाईको पनि होइन, त्योदेखिको फेस अहिलेसम्म चेन्ज भएको छैन क्या, अब त्यही हो क्या फेस होइन बच्चादेखि। होइन यार गलत बोलेछु है, मिस्टेक बोलेछु मतलब। सरोज खनाल सरको पहिलेको बच्चाको फेस चाहिँ मैले हेरेको छैन,
होइन, उहाँको अब हामीले चाहिँ मुभी हेर्दाखेरि पनि पहिला पनि त्यस्तै देखेको, अहिले पनि त्यस्तै देखेको, मैले केही डिफ्रेन्स चाहिँ पाइनँ है।
त्यस्तै हुनुहुन्छ क्या। अब तपाईँलाई टिकटकमा त्यस्तै देखेको, अहिले पनि त्यस्तै हुनुहुन्छ।
म फेस टु फेस त्यस्तै छु। म त नो के पो भन्छ,
किन
नो फिल्टर्स नो मेकअप दिदी।
अन्ली टिस्यु लिङ अनि पुसिङ, यति मेकअप निक्लिङ।
हो।
यहाँ सबैले फिल्टर छैन भन्छन्, यसो टिस्यु लिएर चाहिँ यसो यसो गर्नुपर्छ, यति मेकअप निक्लिन्छ।
म मेकअपै गर्दैन साँच्चै होला म। मलाई त मेकअप गर भने मेरो फेस चिलाउँछ पो बाबा।
तपाईँ राई होइन, अनि राई भनेपछि त अनि गोरो भइहाल्छ।
म मेकअप गरेँ भने त साँच्चै होला साथीहरू चिलाउँछ मलाई पर मेरो फेसमा।
मलाई पनि सेम हुन्छ क्या, यो गालाहरू चिलाउन थालिरह।
मेरो छोरा सुटिङबाट आएर सुतेको सुतेको। हेलो पुन्टु, गुड मर्निङ। डल्लो उठ, सुटिङमा जानुपर्ने ढिलो भइसक्यो फेरि। ल उठ, 10 बजिसक्यो बाबा, उठ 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 उठ, लु छिटो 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 छिटो।
10 बजे होइन,
अघि अशोक दादा उठेर पनि चिया कफी बनाएर पनि पिइसकेछ। लु छिटो माम खानु उठ त लु
अब लास्ट 5 मिनट्स।
बाबु, लु छिटो उठ, लु छिटो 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 आऊ छिटो, अलिअलि राइस खाएर कुदिहाल्ने लु, च्याप च्याप चुप चुप पारेर लु उठ उठ उठ, लु आऊ छिटो छिटो आऊ छिटो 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 सानो। गुड मर्निङ, ल आऊ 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 छिटो आऊ है, म खाना तल पसिँदैन।
Good morning.
Good morning Sharmila.
Good morning aunty. लागि पनि पकाइदिएको।
ठिक छ ठिक छ, एकैचोटि बनायो भने ढुक्क हुन्छ नि त होइन। गुड मर्निङ ममता, स्कुल जानु रेडी भयो? ए ल अम्मा पनि खाएर जाऊ ल, दिदीले रेडी गरिदिइहाल्छ क्या खानापिना।
राइस खायो।
यहाँ बस म खुवाइदिन्छु है, तिमी आफू ढिलो खान्छौ।
यो अशोक खाने बेलामा चाहिँ कहाँ गयो?
अशोक त उसको लुगा किन्नु कि के किन्नु जाने भन्दै थियो। ए ल अब सानो मासु ए माम खान।
न त तँसँग बस्दैन, उडाइदिन्छ अहिले त। ए दाल खाइँदैन अब।
चक्कु जस्तो मिठो भएको छ नि।
सेर घाँस नहीं खाता है।
एयरलाई पनि खुवाइदिउँ म्याम। कुन खानै मान्दैन बिहान त। अनि अझै यहाँ यस्तरी घुपचुपमा पक्रेर खुवाइदिनुपर्छ उसलाई त। बिचरा अशोकको चाहिँ फिल्म पनि सुटिङ हुँदैछ, उसलाई झाडा पखाला लागेर झन् मोटाउने भन्दै कोला खाँदै थियो, उता निङ्रिङ्गै भइसक्यो। कति राम्रो देखेको तर यहाँ मामा हेर न, अहिले त झन् दिनै फेयर लभली लाएर लाएर गोरो भइसक्यौ नि तिमी, थाहा छ? तिम्रो गर्लफ्रेन्ड छ कि छैन अरे बाबा भन्देऊ त।
बनाउने उमेर हुँदैन, ठ्याट गर्लफ्रेन्ड अहिले बनाउनु हुन्छ पढ्ने उमेरमा।
एआरले बेइज्जत गर्न थालिसक्यो है। बाबु छ कि छैन अशोक दादाको?
मेरो भाइ तिमी खाऊ त।
छैन।
उति अशोकलाई चाहिँ पखाला लागेर कस्तो भइरहेछ नि। शर्मिला डक्टर हुँदैछ यहाँ, दबाई दिँदैछ उसले झाडा पखालाको।
यहाँ के दादाले अस्ति दिएको थियो।
उसले दबाई बिर्सिसक्यो है।
होइन, बिर्सेको होइन, दादाले दिएको थिएँ, दादा माथि लिएर होइन,
अशोक भरे झाडा पखालाको नभएर अर्कैको दबाई दिएर झन् सिकिस्त बनाइदिएर।
माथि जा, माथिको।
मेरो छोरा चाहिँ साथीहरू सुटिङको लागि रेडी भइसक्यो होइन, जाँदैछ मेरो पुन्टो। अब म पनि एकछिनमा आउँछु ल,
कतिखेर?
एकछिनमा आउँछु हजुर, टेन्सन नलिकन राम्रोसँग गरिसु है। कति टेक लगाइसिन्छ हजुर?
3-4 टेक।
आमामा त्यो त लाज हुन्छ है बाबु,
कहाँ झन् त्यहाँ एउटा भाइले त होइन, हिजो कति 10 to 12 टेकमा सकाएको।
एउटा टेकलाई।
अनि त्यही पनि
तिमी फोहोरमा नखेल्नु है, जुत्ताहरू मैला हुन्छ बाबु, धुँदा ओर्दाखेरि सुक्दैन, बुझ्यौ? Bye bye
यहाँ क्यामेरामा भयो बजेर
ल बाई। लुगा जुत्ताहरू मैला गर्ने होइन बाबु।
म त देखेँ।
खोइ आमामा ह्यान्डसम देखिहाल्यो नि हौ, भावनाको छोरा पो त ह्यान्डसम।
अब लास्ट।
अशोक भाइलाई कराउनु ओर्नु है, छाडा हुनु नदिनु ल, लुगाहरू मैला पार्छ, जुत्ताहरू मैला पार्छ, पड्याङ पड्याङ हान्दै राख्नु ल, बुझ्यौ? यता हेरेर आस न बाबु लु है, बाई बाई। यो हेलो साथीहरू, नमस्ते, welcome back to Nankun official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ दिन नयाँ बिहानी अनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु साथीहरू। काठमाडौँको बसी बसाइ ओभर दामी दामी दामी। अनि म चाहिँ आज पठाउ दाईसँग चाहिँ कुदी हिँड्दैछु है।
हजुर।
दाजु नमस्कार, हेलो। काठमाडौँमा ओभर रमाइलो के साथीहरू। उता चाहिँ अब हामी अटोमा कुदी हिँड्छौँ, यहाँनिर चाहिँ पठाउमा कुद्नुपर्ने हुन्छ। सो बाइकमा त झन् मजा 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 है दाइ,
एकदम बाइक गर्नु सक्छ है।
बबाल रमाइलो हुँदो रहेछ। म त फेरि एकदम बाइकमा चढेर कुद्नु चाहिँ मलाई ओभर मनपर्छ क्या दाइ, गाडीहरूभन्दा पनि। अनि आज चाहिँ म हाम्रो सुटिङ स्पटतिर जाँदैछु साथीहरू। ओभर रमाइलो भइराखेको छ बाइकमा हिँड्नु। ओ my God, आउनुहोस् अब हामीसँग जाउँ, जोइन हौँ होइन सुटिङ स्पटमा। हाम्रो भावी नानीहरू बिहानै उठेर गइसकेछ, हजुरहरूलाई म अपडेट दिइ नै राखेको छु। बिहानको भ्लगहरू पनि आउँछ, हालिराखेको छ। यहाँनिर चाहिँ अलिकति गाउँ गाउँ टाइपको रहेछ दाजु यो ठाउँहरू
छ भित्र यो काठमाडौँको ऊबाट चाहिँ 5-7 किलोमिटर निक्लिनुपर्छ भित्र। त्यसले गर्दा अलिक गाउँ चाहिँ भएर पऱ्यो बहिनी।
यस्तो कस्तो रमाइलो ठाउँ के। सो आउनु साथीहरू, हामी जाउँ हाम्रो सुटिङ स्पटमा। अब त्यहीँनिर एकैचोटि मेरो क्यामेरा चाहिँ अन गर्नेछु। अहिले ल भने टाटा बाई बाई। यो फाइनली साथीहरू, म चाहिँ सुटिङ स्पट आइसकेको छु। यहाँनिर हेर्न सक्नुहुनेछ, हाम्रो चाहिँ यहाँ कन्टिन्यू 10 दिनको सुट भइरहेको छ कि, त्यही भएर आज चाहिँ इन्डोर सुट रहेछ। सो सबैजना भित्र हुनुहुन्छ, म चाहिँ आइपुगिसकेँ बाहिर। पठाउको दाइले आज यति राम्रो राम्रो ठाउँमा घुमाएर ल्याएछ मलाई। कताबाट मलाई भाबीले बोलाइसिँदैछ कि। हेलो my God, मैले आज हजुरलाई कति सम्झेँ, मलाई बिर्सेर।
कता
यस्तो पनि हुन्छ मान्छे।
भिडियो बनाउँदै आएर खानु के पठाउन आएको? आज पनि बाक्लो लुगा लगाएर आएन नि त।
ओ नि हो, म आज पनि एकछिनमा गइहाल्छु भनेर आएको।
ए भगवान्,
कस्तो हजुरहरूको यादले मलाई झन्डै मारो, म पिलिक पिलिक भयो।
म त भरेर आएको है,
हजुर भर्खर आइसक्यो?
म बिहानै आएको, बस्न दिन्छन्?
हेलो नमस्ते। अनि बा एकदम ठिक। बिहानै आज मामुसँग?
होइन,
अघि भर्खरै आएको।
ए हो, अनि ठिक छ त।
साथी साथी दुईजना
अनि मामु छोरा आउनु पर्दैन?
कति तिमीहरू मात्रै आउँछन्।
छोरालाई लिएर आउनु पर्दैन?
छोरालाई आज लिएर आएको।
को त हुनुहुन्छ भाबीहरू भित्र?
मेरो छोरो गीत
हट्टरीका मलाई निन्द्रामा छोडेर भाग्नेहरूसँग म बोल्दिनँ।
तेरिका छैन नि तेरिका
निन्द्रामै छोडेर भागेको हो।
ओ नि
हो नि। अनि
गलत भयो नि यो त।
बिहान बिहानै
उठाउनु त आउनुपर्छ नि उसलाई पनि, आफू उठेपछि उसलाई किन सोध्न दिने?
नानी होइन, कतिखेर भर्खर के अघि आइपुग्नु भयो?
भाबीले तर मलाई माया गर्नुहुन्छ नि, त्यही भएर सुत्नुहोस् भनेर।
आउँदै रहेछन् भाइ म्याम।
अहिले भर्खर आएको। आएर सिधै देखेँ हजुरहरूलाई भेट्न।
म बाबुहरूलाई त्यहाँ
खाना खाइसक्यो?
ल के खानुभयो? के खानु भएन?
म भाबी घरमा खानाहरू सबै खाएर आएको।
सबै थियो खाना, हाम्रो साटो पनि खानुभयो?
पक्कु सक्कु सबै तताएर डामडुम खाएर।
के हो बाह्र बुहारी घर पक्को यहाँ भक्कु घर पक्को
पक्कु नानी पकाउने, हामी गएर राति कतिखेर खानु, यहाँबाट जाँदै राति
खानु।
खानु राति खानै पाइसकेको छैन।
त्यति।
अनि त्यतिकै त्यतिकै बासी किन राख्नु भनेर नि साथीहरू, म चाहिँ घरमा बसेर खाएको खाएकै खाएको खाएकै।
म त यहाँ बाबुहरूको मेरो छोरो पनि आएको, मेरो छोरो पनि आएको।
मोटो पछाडि भनेर चाहिँ त्यो मेरै छोरालाई भनेको हो क्या हामी, होइन साथीहरू? यहाँ यत्रो यत्रो अनुहार देखिन्छ किनभने चाहिँ मैले जुम गराएर राखेको छु। दिदी मोटाउनु भयो काठमाडौँ गएर भनेर चाहिँ नभन्नु होला। यसो 1-2 किलो त छु होइन। यहाँनिर हाम्रो चाहिँ ट्याक्क सुटिङ हुँदैछ क्या साथीहरू होइन। यहाँ भाभी र म हेर्न जाँदैछौँ, अब के के हुन्छ हेरौँ। यहीँसम्म म त ए हिरो
होमवर्क भयो भएन?
म तल भले भले गल्तु ल,
भले भले
भले भले गल्तु हात सर हो नि त।
सरलाई म फेरि होमवर्क दिनुभयो कि दिनु भएन भनेर सोध्छु।
सोध्छु। रमेश सर होमवर्क दिनुभएको भएन रे।
हाम्रो असली प्रिन्सिपल सर चाहिँ यहाँ होइसिन्छ, जया मल्टिपल क्याम्पसको होइन सर? हजुरलाई पनि नमस्कार। हेलो सर नमस्कार। ए म त ल सर, ल ल पसौँ पसौँ। यहाँ हाम्रो सुटिङ स्पटमा चाहिँ यस्तो हुँदैछ नि त साथीहरू, सुटिङ हुँदैछ क्या पुरानै भित्र। अनि त्यही भएर म चाहिँ यहाँ बाबुको सुट हुँदो रहेछ, पसौँ पसौँ, बाबुको सुट हुँदो रहेछ। अनि हेर्नु लाज लाग्यो क्या मलाई त, त्यही भएर अलिकति ओह्राएर हाँसेको। अब फेरि हेर्न जान्छु है। यो चाहिँ हाम्रो सुटिङको खाना हो साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो हुन्छ है। अन्त अरू फाल्टो सब्जी पनि हालिदिनुहोस् ल। छैन अरू आज चाहिँ कोपी आलुहरू सक्यो? ए यहाँ त कति मिठो मिठो खानेकुरा हुन्छ नि, आज सक्यो अरे।
मलाई त हड्डी भएको है, मलाई पनि हड्डी हड्डी भएकै छ नि, तर ठिक छ।
मलाई त कहिले मासु खाँदा हड्डी भएन भने मजै आउँदैन।
म पनि त्यही हो।
दारी झाडी सब देखियो।
मलाई साथीहरू यहाँ म घर जान्छु भनेर चाहिँ मेरो डार्लिङले यहाँनिर सल ओढाइदिइराखिसकेको छ। जाडो भयो भनेको नि त मैले।
अनि कस्तो देखियो अरे
कति माया कुन कुन के परे कस्तो
संसारको, कुन संसारको प्राणी?
कुन संसारको प्राणी
प्राणी जस्तो देख्यो अरे, कुन संसारको प्राणी जस्तो देख्यो?
धरानको प्राणी,
धरानको रानी हो, रानी
धराने रानी,
प्राणी होइन, रानी हो, रानी।
धराने रानी।
इलामको भन्दैन।
यहाँनिर हाम्रो चाहिँ साथीहरू यस्तै हो मिटिङ। हाम्रो निर्माता माताहरूसँग चाहिँ म बसिराखेको छु। सबै तिनैजना हाम्रो निर्माता माताहरू हो। उहाँ बहिनी चाहिँ हाम्रो म्यानेजर, अनि सी is my सबसे फेभरेट डार्लिङ, मलाई एकदमै यहाँ घरमा बस्दा पनि याद आउने मान्छे। साँच्चीमा त के भएको के म अनि लगाइस?
मैले काँचो सुपारी दिएको थिएँ।
अँ मलाई जादु मन्तर गरिसक्यो क्या उहाँले। घरमा बस्दा पनि मलाई उहाँको याद आएको।
ओहो, हाम्रो चाहिँ आएन।
आयो नि आमा, तपाईँको त झन् कहाँ बिर्सिन्छु हजुरलाई त। यहाँ अब चियाको
धेरै भन्नु हुँदैन, क्यामेरा छ।
क्यामेरा छ, हाल्नु मिल्ने भए त यहाँ मिलियन भ्यू जान्थ्यो। अनि यो 80,000को चस्मा भनेपछि मलाई कस्तो देखिँदैछ साथीहरू, ल भन्नुहोस् त।
त्यो ओढेको अनि चस्मा सब म्याचिङ छ।
डार्लिङको भनेको ए आमामा, ल है साथीहरू, यहाँ बोलेको कुरा चाहिँ त्यहाँ पुऱ्याउनु पर्यो नि फेरि।
प्याकै राखेर दिन्छु नि, सिल प्याक टक्क नाम लेखेर होइन।
भिडियोमा छ नि फेरि यहाँ।
यो ब्रान्ड
म चाहिँ साथीहरू अब मेरो छोरालाई भेट्नु उहाँ पर जाँदैछु, पर छ मेरो बाबु चाहिँ। एकचोटि आज आमा छोराको बिहानै भेट भएदेखि भेट भएकै छैन। अनि कस्तो मलाई न्यास्रो लागेर म सुटिङ स्पटमै आएको नि बाबुलाई भेट्नुको लागि। अब यहाँनिर भनेको त मेरो त बाबु मात्र हो, अनि मेरो छोरालाई भेट्नु नपाउँदाखेरि चाहिँ ओभर म दुःखी भइराखेको छु। यहाँबाट मेरो पुन्टु
खेल्दैछु।
अनि तिमी त आउँदैन त मामुलाई भेट्नु ओर्नु पनि।
अनि अहिले भर्खर छुट्टी भएको,
मलाई चाहिँ छोरा भनेपछि कस्तो हुन्छ, म छुट्टी भयो होला।
अनि अहिले भर्खर छुट्टी भएको नि त।
म चाहिँ छोरा भनेपछि म झन्डै रुको कि साथीहरू, यहाँ काठमाडौँमा म एक्लै भएँ भनेर छोराको पिरले झन्डै रुको।
हो अब
ऊ चाहिँ यहाँ ग्रुपमा बसेर इन्जोय गरिरहेको रहेछ।
ऊ यहाँ खेल्दैछु।
ल ल गएको ल म घर। ल राम्रो टेकहरू दिछ है, ल बाई।
खायो कि अघि?
यहाँ अपडेट दिनु पर्यो क्या बिचरा, कतिचोटि छेर्नु गइसक्यो होला यो मान्छे।
अनि बिहान त्यस्तो भएपछि फोन गर्नु पर्दैन।
पखाला कतिचोटि लाग्यो पखाला बिचरालाई। होइन बिहान पनि होइन केही नखाइकन जीवनजल मात्रै खाएर हिँडेको, मैले भनेको कोला उयो चिउरा अनि दही खाऊ भनेको मानेन नि त।
अनि दही खाऊ त्यो
अब नमानेपछि के गर्नु भाभी भन्नु त?
औषधि दिन पर्थ्यो नि, भनेन यसले।
औषधि पनि थिएन।
घर किन थिएन त्यहाँ औषधिको बट्टामा त्यो छ
औषधिको बट्टामा हेरेको म देखाइदिउँ, भिडियो देखाइदिउँ।
मेट्रोजिन कि मेट्रोजोल ट्याब्लेट छ,
त्यो बहिनीले खोजेर खोजेर गएर होइन, अनि खोजेर खोजेर गएर भेटाएन। म अहिले भिडियो देखाइदिन्छु, मैले खिचिराखेको छु, लु पताउनु हुन्न भने। अनि छैन रहेछ।
मैले राखेको छु।
मैले चाहिँ यसो पनि भन्दैछु, हेर है अब उल्टो उल्टो दबाई दिएर फेरि अर्को के बिमार लाग्ला तिमीलाई।
यो नानुको
अनि धन्न भेटाएन र अनि नखाइकन आयो।
ग्यास्ट्रिकको दबाई दियो अरे, ग्यास्ट्रिकको दियो अरे।
अँ दियो अरे। अँ
उसले त्यो डायरियाको चिन्दिनँ के, त्यहाँ मलाई देखाएको भनेको भए म देखाइदिइहाल्थेँ भनिहाल्थेँ के।
ए अँ अनि बिहानै अब त्यस्तो खाएर आयो अनि खानु मानेन।
मेट्रोजोल थियो के, मेट्रोन कि के थियो।
अब यहाँनिर भएपछि भाउजूले खुवाइहाल्नुहुन्छ दिइहाल्नुहुन्छ भन्ने भयो।
यहाँ अनि उहाँबाट हिँड्ने बित्तिकै फोन गरेर यहाँ ऊ आउँदाखेरि औषधि किनेर रेडी गरेको थियो, अनि आउने बित्तिकै खानु दिएर।
मेरो मोबाइल पठाइदिन्थेँ, आज मैले लिएको छैन।
अहिले अलिक सन्चो भएछ।
बिहान 6 टाइम्स गएको अरे बिहानभरिमा, अहिले 2 टाइम्स मात्रै गयो अरे।
अँ 2 टाइम्स।
अब अहिले
उसलाई फेरि अब यस्तो भयो क्या, अरू बेला सादा खानाहरू खान्थेछ नि त।
छैन, हिजो अस्ति खाइहालेछु है।
यहाँ हाम्रो यहाँ घोर यो एकदम डिप कुरा जाँदैछ क्या। हाम्रो भाउजू यहाँ बिहानै आइसिन्छ होइन, खाना दाना पानी दबाई खाजा सबै यहीँ हुन्छ होइन भाउजूको।
बेइज्जत हुन्छ।
के चाहिँ भएन अरे भाउजू यहाँ अलिकति
फाल्ने ठाउँ अलिक गतिलो भएन।
भाउजूलाई टोइलेट कम्फर्टवाला चाहिन्छ। अब बुढाबुढी मान्छे हामी त होइन साथीहरू,
बस्नै सक्दैनौँ।
ठुचुक्क बस्छ, खुट्टा दुख्छ, उभियो।
हो, त्यो बानी नै हुँदो रहेछ कि, यो साह्रै बानी बिग्रियो।
अनि भाउजूलाई त साह्रो पर अरे। अनि यहाँ म्यामले चाहिँ देखाइदिइसिँदैछ, कहाँ छ अरे कम्फर्टवाला टोइलेट?
माथिल्लो प्रिन्सिपल टोइलेटमा
जाने अब खुरुक्क न बस्ने 1-2 घन्टा आरामले, अनि आउने। अब म घर जान्छु ल, भोलि आउँछु फेरि।
ल ल, यो चाहिँ फेरि उहीँ छोडेर राम्री भएर नआउनु नि।
बाई बाई।
यो होइन अब
फेरि घाम लागेको बेलामा त चाहिँदैन नि त मलाई त फेरि।
यो चाहिँ मलाई म्यामले एकदम चिसो भयो भनेर चाहिँ लगाइदिइराखिसकेको छ। यहाँ माथि त तातो भइरहेछ साथीहरू, यहाँ तल त चिसो भइरहेछ, छुलुक छुलुक भइसक्यो।
कति तातो छ के अहिले त तलमा यस्तो गर्नु, अनि त्यहाँ बाइकमा यसरी यसरी बान्नु, यहाँनिर यसरी बान्नु, अनि
होइन यो बिर्से पनि केही हुँदैन कि, चिनो राख्दा पनि त हुन्छ नि त होइन, आफूलाई मन परेको मान्छेको त।
मुन्छु हो
हो नि, अनि सही कुरो
हो त नि। कहाँको पऱ्यो यो?
दुबईको, दुबईमा लिएको यो
दुबईको। ट्यागवाला चस्मा आउँदैछ है अब हामीलाई।
हो।
हो, मगाएको छु नि। ल हेर कति राम्रो देख्यो।
ल ल ल ल।
अब छातीमा हावा पनि पस्दैन, केही पनि पस्दैन।
कति माया गरिसिन्छ हेर्छ त साथीहरू। मलाई साँच्चै भन्नुपर्दाखेरि मेरो बाबुलाई चाहिँ कस्तो घरको न्यास्रो लाग्दो रहेछ कि, मलाई त भाउजू यहाँ रमाइलो चाहिँ लाग्दैछ क्या, घरिघरि बुढाको चाहिँ याद आउँछ होइन। अनि बुढा हुँदा पनि त जोगुको अनुहार अँध्यारो न अँध्यारो देख्छु र त्यसको लागि भए पनि एक दिन चाहिँ आएर आउँछु होला फेरि भनेको। तर हाम्रो छिट्टै सुटिङ सकिँदो रहेछ। म अब धरान आउँदैछु, त्यहाँदेखि भाभी र भाउजू, भाभी भाभी नभनिस् न भनिसिन्छ हजुरहरूले, भाउजू अनि म्यामहरू चाहिँ आइसिन्छ। उता हामी रोइला हान्ने ल, ननकुइनकोमा त फेरि रोइला नहानिकन त कोही निस्किनै पाउँदैन नि,
हो नि, अनि फेरि छुट्टै हुन्छ नानीकोमा त अर्कै।
छुट्टै हुन्छ। धरानमा त फेरि यहाँ पो नयाँ नौलो त, धरानको त छोरी हो नि त म,
रानी हो, रानी भन्नु न।
धरानको त रानी हो नि, रानी होइन साथीहरू। ल म जान्छु है, ल बाई।
ल बाई बाई, राम्रोसँग जानु, बाई, टेक केयर।
ल हजुर पनि राम्रोसँग आइसु, गइसो टोइलेट माथि। बाई। मेरो भाउजूलाई टोइलेट नदेखेर गाह्रो। अनि भित्र चाहिँ सुटिङ हुँदैछ साथीहरू होइन, पुरा टेक लिइराखेको छ। हजुर हजुर
हाम्रो भ्लग हिजोको आएन,
आयो त, हेरेनौ?
बिहान हेरेको, बिहान चाहिँ आएको थिएन।
आयो त, अघि भर्खर हालेको छ। ल ल आऊ आऊ आऊ, ल ल आऊ, ल ल भ्लगमा ल के भन्दै अब नयाँ नौलो कुरा।
आन्टी मलाई पनि देखाउनु न। यता यता आइज। हेलो गाइस, अब कति भन्नु, लाइक सेयर सपोर्ट गरिदिनु भनेर त आज चाहिँ के भन्नु?
ल छेक्यो। ल ल निर्माता म्याम अब म लागेँ है।
म पनि जाँदैछु।
जाने होइन, हजुर त बस्नुपर्छ नि त यहाँ फिल्म बनिन्जेल त म त हो।
होइन, म पनि जाने अब एकछिन।
ल ल म पनि
बनिरहेको छ।
बाई बाई गाइजहरू।
निस्केँ।
Bye guys.
ल बाई बाई।
भोलि भेटौँला। भोलि आउनुहुन्छ?
भोलि आउँछु।
ल भोलि भेटौँला गाइजहरू।
पछि ल बाई बाई। म चाहिँ साथीहरू जस्ट घर आइपुगेँ होइन, बुढासँग बोल्दैछु।
छैन मस्कने, आफैले पकाउने आफै पस्किने।
अलिक साह्रो गाइछ त के अरे?
यो रेडियो नेपाल हो।
त्यस्तो होइन त बुढा, बिचरा मेरो बुढा एक्लै भएर कि यसरी गीत गाउँदै भएछ न। छैन जोडी छैन मस्किने, आफै भात पकाउने आफै पस्किने भन्दै गाइसिँदैछ। हो त्यस्तै हुन्छ क्या। त्यही भएर बुढी घरमा हुँदाखेरि धेरै किचिङ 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 गर्नु हुँदैन। म जस्ट आएको सुटिङबाट, नानीहरूको सुटिङ हुँदैछ अनि एकदम चिसो छ क्या बुढा बाहिर।
आन्टी के सब्जी पकाउनु हो?
हजुर बाबा के खाने भन, म त्यही ल्याइदिन्छु। कान्छी
के थाहा छैन आन्टी।
के खानु मन छ तिमी? आज तिम्रो फेभरेट भन, के खानु मन छ भन, तिमीलाई के खानु मन छ भन त। के चिकन खाने हो? चिकन नखाने? के खान्छौ त? सुँगुरको मासु खान्छौ?
के पकाउनु? हेर्नु आज टक्कसँग माछा पकाउने,
माछा पकाउने ल्याउँछौ? जाउ ल्याएर आऊ।
दिन दिन माछाको अनि ग्रेभीमा
अँ तिमीलाई आउँछ बनाउन? ल बनाउन त। ल ल यी साथीहरू म चाहिँ कफी पनि बनाइसकेँ, रेडी भइसक्यो होइन। अब कफी पिउँदै एकछिन बस्छु।
आन्टी दाल साग माछा
दाल साग माछा, ए माछा नानीहरूलाई अड्काउँछ भनेर पिर लाग्छ। आधी चाहिँ तारेर राखिदिन्छु किनभने भोलि पर्सि झोल हालेर खाँदा भयो नि त।
राख्ने फेरि मलाई फेरि माछा पकाउने फेरि
जाँगर चल्छ हो।
माछा फेरि बनाउँछु नि म पनि खतरा खतरा।
खतरा बनाउँछौ?
अस्ति खानु भएन, कस्तो मिठो भएछ अरे।
म माछा अलिकति डर लाग्छ क्या, अनि
यो कालावाला माछा होइन, यो सिमेन्ट माछा हो।
त्यही भएर चाहिँ मलाई एकदमै डर लाग्छ र
ए अँ हजुर भन्नु न।
आँसु आयो। मैले प्याज काटिसकेँ है। ए यो मेरो हो।
अँ के भन्नुभयो
अब यसरी बनिँदैछ है साथीहरू, यहाँ यसरी बनिँदैछ।
हजुर?
अब म पकाइदिन्छु भनेको ऊ मान्दै छैन हो। आज म तिमीहरूलाई पकाएर खुवाउँछु भनेको मान्दै मानेन होइन। आज म यिनीहरूलाई पकाएर खुवाउँछु भनेको साथीहरू मान्दै मानेन, उसले मलाई पकाएर खुवाउने अरे हो।
मलाई पाहुनालाई पकाउनु दिन लाज लाग्छ कि तपाईँ त पाहुना हो नि त। अब अलि ढिलो आउनु भयो।
म पाहुना हो, म कति मिठो पकाउँछु नि त, म कति मिठो पकाउँछु तिमीलाई के थाहा।
आज मेरो खानु, अब अर्को दिन तपाईँ पकाउनु।
ल यहाँ हेर्नुहोस् साथीहरू, उसले पकाउँदैछ मक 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 बास्ना आयो कि माथिसम्मै। अनि म पकाउँछु भनेको उसले दिँदै दिएन, किनकि आज उसको हातको खानु अरे मैले, त्यही भएर यसरी प्याजहरू काट्दैछ, धनियाँहरू, माछा फ्राई गरिसकेको छ, यसरी पकाउँदैछ।
मेरे लिए त सातु, मेरे लिए सातु, दिल तू जान तू।
आन्टी हट्नु पोल्छ मात्र।
बोल्दैनौ, मेरो गाना चाहिँ नलागोस् कि।
ममता छिटो पिस्दैन।
उसले त खानापिनाहरू सबै बनाउनु जानेको छ साथीहरू, म छक्क पर्छु। आमा, भाउजूको घरको चाबी नै उसैले राख्छ है।
ए आइसकेको हो।
आमै मेरो पुन्टु आइसकेछ।
अब यता खोइ
अनि आज कति छिटो आइस त अनि?
मेरो सक्यो
भाउजूको ल्याइसकेको।
सक्यो, अलिक पछि जाऊ।
सब।
उसलाई फेरि मसला मिक्सरमा पिस्नु मन पर्दैन, ऊ यसले यस्तोमा उसले यति मजाले मसला पिस्छ साथीहरू।
अझै अझै भन्नु न, अझै के के भन्नु।
कति मेहनती छ, राम राम राम। हेर्नुहोस् न यस्तरी पिस्छ। मलाई पिसिदिनु भन्दै त आफूले न यस्तोमा कहिले पिसेको है, म त मिक्सरमा भुवाइँ लगाइदिन्छु, सक्यो।
मिर्च।
हेलो।
हेलो साथीहरू नमस्ते, म फेरि पनि उपस्थित भइसकेको छु। हामीले चाहिँ रातको खाना खाएर पनि हामी बेडमा बसिसकेका छौँ साथीहरू। दादा भाउजूहरू आउनु बाँकी नै छ, रातको 10 बजिसक्यो। मैले चाहिँ सानो बाबुलाई चाहिँ मसँग राखिराखेको छु। अब दादा भाउजू आएपछि चाहिँ जान्छ। सो सुत्नुको लागि हामी रेडी भइसकेको छौँ साथीहरू। एकदमै सुरुमा त म के भन्न चाहन्छु भने नि, धरानमा चाहिँ जोगु जस्तै एउटा सानो मङ्की चाहिँ यस्तो सिक्रीले बाँधिवरी चाहिँ फुस्केको छ अरे, कसले पाल्नु भएको थियो होइन, पुलिस स्कुलतिर अनि कता कता गएर चाहिँ बालबच्चाहरूलाई अलिकति दुःख दिँदैछ अरे नि। सो मेरो नानीको बाबालाई चाहिँ दुई तिनजनाले फोन गरेर हजुरको जोगु त फुस्केर यहाँनिर आएको छ हेर्नुहोस् त भनेर कल गरिराखिसकेको थियो अरे। अनि त्यो सुन्दाखेरि मेरो मुटु झुसुङ झसुङ हुन्छ कि आमा मेरो जोगु म बाहेक त अरूसँग मान्दैन, भगवान् के भयो होला कस्तो भयो होला भन्ने हुन्छ क्या। अनि त्यसरी हजुरहरूले नअत्तालाइदिनु होला, किनकि जोगु एकदमै सेफ छ घरमा, उसको पापा हुनुहुन्छ हेर्नुको लागि। म नहुँदाखेरि अब न्यास्रो त हुन्छ नै होइन उसलाई, किनकि मैले पालेको हो। कहिले पनि यसरी छोडेर लामो समयको लागि चाहिँ ऊबाट टाढो भएकै थिइनँ। अनि अहिले अब फोनमा बोल्दा ओर्दाखेरि पनि मेरो स्वर सुन्ने बित्तिकै उसको पापालाई गङ गङ गरेर कराउँछ ओर्छ होइन, त्यो चाहिँ छ। तर मसँग बोल्नै मान्दैन ऊ, रिसाएको नि। अब मामुको स्पर्श, जसलाई पनि आफ्नो आमाको स्पर्श भनेको एकदमै माया हुन्छ कि होइन साथीहरू। अनि आमालाई पनि महसुस हुन्छ क्या आफ्नो सन्तानलाई के भइरहेको छ कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ, त्यो चाहिँ एउटा आमालाई मात्र थाहा हुन्छ होइन, सन्तानको पीडा आमालाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन क्या होइन। त्यही भएर चाहिँ अब जोगुलाई त मैले मेरो आफ्नो कान्छा छोरा, मेरो छोरा भन्दा पनि ज्यादा गरेर राखेको छु, किनभने मेरो छोरा त बरु बोल्नु सक्छ, उसलाई मामु आइया अथा के खानु मन पर्यो के लाउनु मन पर्यो त्यो सबै कुरा भन्नु जान्दछ नि त होइन, जोगुले त जान्दैन त। अनि त्यही भएर चाहिँ अब कतिले अब भनिराख्नु भएको छ जोगुलाई चाहिँ बिचरा जोगु निस्तायो होला न, अभियसली निस्ताउँछ नि साथीहरू, निस्ताउँदैन त होइन। जहिले पनि 24 आवर चाहिँ उसको मामुको स्वर सुनिराख्ने, उसको मामुलाई हेरिराख्ने होइन। मैले अलिकति साउन्ड गर्दाखेरि मेरो हिँडाइबाट थाहा पाउने, म ऊबाट टाढा जाँदैछु भने एकछिन मात्र 1-2 घन्टाको लागि मात्र जान्छु, त्यो पनि दोकान जान्छु ओर्छु आइहाल्छु होइन। त्यसरी कहिल्यै छोडेर उसलाई चाहिँ लामो समयको लागि गएको थिइनँ, यो टाइममा फर्स्ट टाइम भनेको। त्यही भएर मलाई चाहिँ एकदमै त्यसको चाहिँ माया लाग्छ। म पनि निस्ताइरहेको छु नि, अब म हजुरहरूलाई देखाउँदिनँ यस्तो कुराहरू होइन। ए एउटा जनावरलाई पनि के साह्रो मरिहत्ते गरेको हेनतेन भन्नुहुन्छ, अब कतिले त अब त्यसरी भन्नुहुन्छ नि त होइन। त्यही भएर पनि मलाई देखाउनु चाहिँ अलिकति अब जोगुसँग टाढिएर बस्दा ओर्दाखेरि मलाई पनि नमिठो त लागिरहेछ, तर पनि के गर्नु अब म त देखाउन सक्दिनँ हजुर। मनमा भएको कुराहरू, मैले पाएको दुःखहरू म त्यस्तो कुराहरू सेयरै गर्नु सक्दिनँ कि कति थिएँ त्यो चाहिँ म एकदमै त्यो सहनै नसकेर हो होइन, रोक्नै नसकेर। अनि अब अहिले चाहिँ ऊ ठिक छ नि त होइन। अस्ति एक महिना पनि जोगुको जिब्रो काटिँदाखेरि पनि मैले भिडियोहरू हालिनँ क्या साथीहरू, देखाइनँ क्या मैले त्यो कुराहरू, किनभने मलाई एकदमै हर्ट भएको थियो होइन। म सकिनँ पनि त्यो कुराहरूलाई उ गर्नुको लागि। अब कति दुखिराखेको छ उसलाई, म क्यामेरा लिएर यसो गरेर अब त्यो कुराहरू गरिराख्नै सकिनँ क्या। त्यस्तो हुँदो रहेछ मान्छेलाई दुःख परेपछि। अनि बरु त्यो निको भइसकेपछि मैले हजुरहरू सामु जानकारी दिएँ होइन, जानकारी भिडियोहरू बनाएर दिएँ।
अनि त्यो भएपछि अब अहिले हजुरहरूले बुझ्नुहुन्छ, कतिले त बुझ्नुहुन्छ, कतिले त ए यस्तो जनावरलाई पनि ए हुँ गर्नुहुन्छ। अनि त्यही भएर पनि मलाई कस्तो चित्त दुख्छ, अनि त्यही भएर भन्दिनँ क्या होइन। अनि जोगु पनि एकदमै निस्ताउनु त निस्ताइहाल्छ नि, उसको आमा देख्दैन छेउमा, 24 घन्टा जोगु जोगु भनेर कराउने, उसलाई गाली गरे पनि पिटे पनि उसको मम्मी भनेपछि आमा भनेपछि छेउमा चाहिन्छ उसलाई पनि। जस्तो मान्छेको बच्चाहरूले 5 वर्षसम्म आमा एकदमै पछ्याउँछ नि, त्यस्तै हुन्छ अरे कि बाँदरको पनि। मैले चाहिँ अब यो अध्ययन गरेको जोगुलाई पालिकन चाहिँ डक्टरहरूसँग मैले सोधिकन चाहिँ बुझेको, 5 वर्षसम्म चाहिँ मान्छेको बच्चाकै जस्तो दिमागहरू हुने ओर्ने, त्यहाँदेखि 5 वर्षदेखि उता चाहिँ उसको पनि दिमागहरू बढ्ने हो, त्यस्तो हुन्छ अरे क्या। तर पनि जोगु त एबनर्मल हो कि ऊ त भनौँ न होइन।
सुस्त मनस्थितिको
मेरो मामुलाई किन यत्रो ठुलो स्वरमा बोलायो भनेर ऊ झम्टी नै हाल्छ। उसको मामु र उसलाई चाहिँ कसैले ठुलो स्वरमा बोलाउनै हुँदैन, त्यस्तो खालको छ। अनि एकदमै माया गर्छ मलाई, अनि मलाई पनि एकदमै माया लाग्छ। निस्वार्थ भावनाले माया गरेको भनेको हुन्छ नि अलिकति मलाई कस्तो अब मलाई भावुक हुनु मन लागिहाल्छ कुरा गर्दा गर्दै।
माया गर्ने रहेछ।
अनि त्यही जति छिटो हुन्छ बाबुको सुटिङहरू सकेर चाहिँ धरान जाने भन्ने छ। अब मेबी अब 6-7 दिन लाग्छ होला। अब त्यो पछि चाहियो भने बरु धरानबाट धाउला भन्ने भइरहेको छ।
मलाई काठमाडौँ बसिकन मैले धेरै
धेरै साथीहरू पनि पाएँ होइन, आफूभन्दा ठुलो मान्छेहरूले मैले गार्जेनहरू पाएँ अरूभन्दा पनि, टङ्क दादा भयो, भाभी भयो, अनि हाम्रो सपना म्यामहरू भयो होइन, धेरैजना निर्माता म्यामहरू हुनुहुन्छ मसँग जोडिनु भएको। अनि एकदमै म खुसी पनि छु, तर जोगुले गरेर मलाई धरान छिटो जानु मन लागिसक्यो। सो आजको लागि चाहिँ यति नै साथीहरू, फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट हुने बाचाको साथै यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त साथीहरू, भोलि फेरि अर्को नयाँ ब्लगको साथमा भेटौँ। हस्, tata, bye bye, good night.
Bye bye, good night.